नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 519 2076 519 2076मा आफ्नो प्रश्न वा जिज्ञासा टेपाउन सक्नुहुनेछ। तर यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषय रहेको छ नेपालको राष्ट्रिय खेल भलिबल। हुन त कावा वुमेन्स नेसन्स लिग जुन काठमाडौँमा सम्पन्न भएको छ अस्ति, त्यसपछि अहिले भलिबलमय भएको छ भन्दा हुन्छ राष्ट्र, किनभने फाइनलमा भारतसँग जुन प्रतिस्पर्धात्मक सेटमा नेपाल पराजित भयो, त्यसभन्दा अगाडि लिग चरणमा भने नेपालले भारतलाई पराजित गरेर सनसनी मचाएको थियो र सम्भवतः भलिबलमा नेपालले भारतलाई हराएको पहिलो पटक पनि त्यो रहेको थियो। र अर्को मुख्य कुरा भनेको चाहिँ फाइनल खेल हेर्न जति दर्शक तपाईँको त्यो रङ कभर्ड हलभित्र छिरेका थिए, त्योभन्दा बढी दर्शक चाहिँ कभर्ड हल बाहिरै रहेका थिए। यसले पनि भलिबलको क्रेज चाहिँ देखाउँछ, तर हामीले त्यसलाई चाहिँ अझ व्यवस्थित गर्न सकेनौँ कि भन्ने पनि कुरा हो। र नेपाली खेलकुदकै इतिहासमा कुराकानी गर्ने हो भने युट्युबमा लाइभ स्ट्रिम भएको म्याच 4,00,700 भन्दा बढीले एकैपटक हेरेका थिए र यो नेपालको कुनै पनि खेलमा प्रत्यक्ष प्रसारण हुँदाखेरिको सबैभन्दा बढी एट अ टाइम हुने, एकैपटकमा हुने भनेको त्यो चाहिँ सबैभन्दा बढी भ्युवरसिप पनि रहेको छ। अब यस्तो सम्भावना बोकेको खेलमा अब चाहिँ त्यहाँ पनि भलिबलका पदाधिकारीहरूलाई चाहिँ हुन्छ नि भिआइपी व्यवस्थापनमा हम्मे हम्मे परेको थियो। नबोलाएका भिआइपीहरू समेत पनि भलिबल हेर्नका लागि पनि आइपुगेका थिए। तर उनीहरूले त्यो खेल हेरिन्जेलसम्म चाहिँ त्यो मजा लिन्छन्, तर त्यो रङको कभर्ड हललाई ठुलो बनाउने अथवा त्यसलाई व्यवस्थित गर्ने, अन्य त भलिबल सङ्घले जग्गा मागेको मागेछ, जग्गा माग्दाखेरि पनि जग्गा नपाउने अवस्था त रहेको छ। अब यसले भलिबलको विकासमा अब यो कावा वुमेन्स जुन नेपालले आयोजना गर्यो, यसपछि के कायापलट हुन्छ त भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल भलिबल संघका अध्यक्ष तथा सेन्ट्रल एसियन भलिबल एसोसिएसन कावाका उपाध्यक्ष जितेन्द्रबहादुर चन्द। जितेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त यहाँहरूले चाहिँ यस्तो अवस्थामा पनि कावाको प्रतियोगिता चाहिँ सम्पन्न गराउनु भयो, यसको लागि यहाँहरूलाई बधाई पनि छ। यो खासमा कावाको प्रतियोगिता नेपालमा गर्नु पनि चान्चुने कुरा त थिएन होला नि, होइन? कसरी सम्भव भयो?
अब यस्तो छ हेर्नुहोस्, अब यो सबैभन्दा पहिला त यो यस प्रकारको ठुल्ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न हाम्रो जस्तो देशमा एउटा एकदमै एउटा चाहिँ कमजोर अवस्थामा रहेको भौतिक पूर्वाधारमा यो प्रतियोगिता आयोजना गर्न गाह्रो काम नै हो। तर पनि अब के छ भनेदेखिमा हामीले कहिलेकाहीँ चाहिँ हाम्रो कमजोर भौतिक पूर्वाधारमा पनि हाम्रो व्यवस्थापनका पाटाहरूलाई हामीले यदि सूक्ष्म तरिकाले अध्ययन गरेर राम्रो व्यवस्थित गर्न सक्यौँ भने ठुल्ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिता पनि नेपालले आयोजना गर्न सक्छ भन्ने खालको चाहिँ सन्देश प्रवाह हामीले चाहिँ 2019मा पनि गरिसकेका थियौँ र लास्ट इयर पनि 2023मा पनि नेपाल भलिबल सङ्घले काबा वुमेन च्यालेन्ज कपको एउटा सफल प्रतियोगिता आयोजना गरेको थियो। र यी भलिबल सङ्घले गरेका चाहिँ जुन एउटा म्यानेजरियल काम्सहरू छन्, जुन वेल म्यानेजमेन्टका कुराहरू छन् र जुन प्रतियोगिता एउटा सफल रूपमा हामीले चाहिँ आयोजना गरिरहेका छौँ, हामीसँग जे जस्ता साधन स्रोत छन् र त्यो देखेर अन्तर्राष्ट्रिय भलिबलका चाहिँ जुन सहभागी राष्ट्रहरू भए अथवा काबा भयो र इन्टरनेसनल भलिबल सङ्घले चाहिँ हामीलाई पत्याएको चाहिँ हो। र अहिले पनि चाहिँ तपाईँको चाहिँ यो प्रतियोगिता आयोजना गर्नु धेरै गाह्रो थियो, किनभनेदेखिमा कबड्डीको अवस्था एकदमै चाहिँ प्याथेटिक कन्डिसनमा थियो। तपाईँहरूलाई थाहा छ कि हामीसँग राम्रो चेन्जिङ रुम छैन, हामीसँग चाहिँ जुन तपाईँको चाहिँ इन्डोर हल छ त्यसको सिटिङ क्यापेसिटी एकदमै सानो छ, हाम्रो दर्शकको चाहिँ डिमान्ड धेरै छ। अनि त्यसपछि आएर हाम्रो सिटको पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ सिटहरू छैन बस्नको लागि, भिआइपीको चाहिँ जुन एउटा चाहिँ तपाईँको चाहिँ त्यो एरिया छ त्यो पनि त्यति राम्रो छैन। हामीसँग यो ओभरअल भौतिक पूर्वाधार चाहिँ नराम्रो दर्शकको चाहिँ
तर भौतिक पूर्वाधार सँगसँगै चन्दज्यू, जस्तो एउटा कुरा नि, जस्तो कावामा 14 चाहिँ छन् सदस्य राष्ट्रहरू, तर पाँचवटा राष्ट्र मात्रै सहभागिता भयो, यो चाहिँ अलि फेरि अलिक खल्लो पक्ष हो कि भन्ने पनि छन् नि फेरि।
ए होइन, यस्तो छ। सबैभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भन्दाखेरिमा काबा 14वटा राष्ट्रमध्ये 9वटा राष्ट्र चाहिँ क्याटेगोरी बीमा पर्छन् र क्याटेगोरी एमा चाहिँ 5वटै राष्ट्र पर्छन्, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि नेपाल भलिबल सङ्घले चाहिँ तपाईँको चाहिँ लास्ट इयर काबा युनियन च्यालेन्ज कपमा चाहिँ बी क्याटेगोरीको हामीले ए क्याटेगोरीको गर्दाखेरि चाहिँ इन्डिया आयो, कजाकिस्तान आयो, अनि चाहिँ तपाईँको चाहिँ अनि श्रीलङ्का आयो। अब पाकिस्तान चाहिँ पुरुषतर्फको क्याटेगोरी एमा पर्छ भने महिलातर्फ उसको टिम नै छैन।
त्यस कारणले गर्दाखेरि क्याटेगोरी ए को कन्ट्रीहरूमा नेपाल चाहिँ लास्ट इयर नै यो चाहिँ प्रमोटेड भएको हुनाले हाम्रो चाहिँ क्याटेगोरी एमा खेल्ने राष्ट्रहरू भनेको Kazakhstan, Iran, India, Nepal, Sri Lanka हो। चार यो चाहिँ पाँचवटा कन्ट्री नै हो। र यसमा चाहिँ माल्दिभ्सको टिमलाई चाहिँ नेपाल भलिबल सङ्घले चाहिँ काबाले इन्भाइटेड भलिबल टिमको रूपमा पठाएको हो र हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ कजाकिस्तानको टिम आउनु पर्थ्यो, तर उहाँहरूले पनि टिम कन्फर्मेसन गरिसकेको अन्तिम आवरमा आएर चाहिँ उहाँहरूको चाहिँ एउटा आन्तरिक समस्या जुन फेडरेसनलाई आइपरेको कारणले उहाँहरूले चाहिँ टिम विथड्र गरेको। अदरवाइज यसमा खेल्ने सङ्ख्या भनेको पाँचवटै कन्ट्री हो। र काबाले चाहिँ अब अझ यो गेमलाई चाहिँ एउटा एसियन लेभलमा चाहिँ एसियाकै नेसन्स लिग बनाउने भन्ने खालको सोच भएको हुनाले इन्भाइटेड रूपमा पनि अर्को वर्षदेखि चाहिँ आमन्त्रण गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो नेसन्स लिगहरूमा चाहिँ तपाईँको चाहिँ धेरै टिमहरू पनि हुँदैन, पाँच छवटै टिमहरू हुने हो काबामा, किनभनेदेखि अरू कन्ट्रीहरू टिमहरू भनेको चाहिँ क्याटेगोरी बीमा छन् कि सबै त्यस्तो।
हजुर। अध्यक्ष, जस्तो एउटा कुरा नि, जस्तो 74मा जब चाहिँ हाम्रो यो भलिबललाई राष्ट्रिय खेल घोषणा गर्यो, त्यसपछि यो भलिबलको चाहिँ संरचनाहरू चाहिँ परिवर्तन हुन्छन् अथवा कायापलट हुन्छन्, त्यो स्तर उन्नति हुन्छ भन्ने अपेक्षा थियो। त्यो अहिले आउँदाखेरि पनि त्यो हुन सकिरहेको छैन। यो खासमा कहाँनिर कुरा नमिल्यायो कि के भएको खास यो?
अनि यसमा चाहिँ तपाईँहरूले क्लियरली चाहिँ यो कुरा देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ कि 74 साल जेठ 8 गते नेपाल सरकारले राष्ट्रिय खेल भलिबल घोषणा गरिसके पछाडि अब राष्ट्रिय खेल के हुनुपर्छ भनेर बहसको विषय चलायो। सबैले चाहिँ भलिबल हुनुपर्छ भन्ने खालको एउटा चाहिँ सर्वे पनि आयो। अनि नेपाल भलिबल सङ्घले पनि हिमाल पहाड तराईमा खेल खेलिने भयो भने यसलाई राष्ट्रिय खेल घोषणा गर्नुपर्छ भन्ने हामीले पनि जोरदार तरिकाले हाम्रो लागि राष्ट्रिय खेल चाहिँ भयो। र राष्ट्रिय खेल भइसके पछाडि यो खेलको भौतिक पूर्वाधारतिर न सरकारको ध्यान गयो, न चाहिँ तपाईँको चाहिँ प्रोभिन्सियल गभर्मेन्टको ध्यान गयो। भलिबल हेर्न सबैलाई मनपर्ने, तपाईँले भने जस्तै चाहिँ भलिबलमा चाहिँ तपाईँको चाहिँ हेर्न रमाइलो लाग्ने, सबैले भलिबल खेल बुझ्ने, अनि चाहिँ सानो ठाउँ पनि चाहिने, त्यस कारणले गर्दाखेरि सबैलाई चाहिँ मन चाहिँ पर्ने। तर भलिबलको चाहिँ खेल्नको लागि यो इन्डोर गेम हो, यसको भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने खालले गर्दाखेरि हाम्रो चाहिँ सरकारको त्यतातिर कुनै पनि सिरियसनेस देखेन। र अर्को कुरो के हो भने भलिबल राष्ट्रिय खेल भइसकेपछि यो खेललाई नेसनल इन्टरनेसनल के अरे अरिनामा चाहिँ प्रतियोगिता आयोजना गर्ने, खेलाडी प्रोडक्सन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सहभागी गराउने, यो चाहिँ सङ्घले म्यानेजमेन्टका कामहरूमा हामीले चाहिँ बुझाए हुनाले हामी पनि सबै साथीहरू चाहिँ भलिबलसँग खेल भलिबलको पूर्व खेलाडी बहादुरीलाई बुझाउने यसलाई हामीले चाहिँ अपग्रेड चाहिँ गऱ्यौँ। तर यसको भौतिक पूर्वाधारमा चाहिँ सरकारसँग हामीले बारम्बार अनुरोध गर्दाखेरि पनि तपाईँहरूले एउटा जग्गा उपलब्ध गराइदिनुहोस्। अब काठमाडौँ चाहिँ देशको राजधानी हो, कनेक्टिभिटी भएको सहर काठमाडौँ नै हो र चाहिँ एउटा चाहिँ राम्रो ठाउँमा राम्रो जग्गा उपलब्ध गराइदिनुहोस्। यसको लागि सरकारले पनि सहयोग गर्नु पर्यो। नेपाल भलिबल सङ्घले चाहिँ अन्तर्राष्ट्रिय हाम्रो चाहिँ महासङ्घहरूसँग पनि, एफआइबिबीसँग पनि, एबिसीसँग पनि एउटा खालको हामीले सहकार्य गरेर केही अनुदानहरू ल्याउन सक्छौँ भौतिक पूर्वाधारको लागि। सरकार मार्फत नै यो चाहिँ एउटा चाहिँ इनिसिएसन गरायो भन्ने खालले हामी चाहिँ लागिरहेको। अहिले पनि तपाईँले देखिराख्नु भएको छ कि म अध्यक्ष भएको 2 वर्ष करिब करिब पुग्दैछ र हामी चाहिँ मैले पनि यो चाहिँ के भन्छ अध्यक्ष हुनुभन्दा अगाडि नेपालमा भलिबल खेलाका ट्यालेन्ट छन्, भलिबलको एउटा चाहिँ पपुलारिटी छ, यो खेलको चाहिँ एउटा स्कोप छ। हामीसँग खड्केको कुरो भनेको अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा कभर्ड हल छैन भनेर मैले नै भनेको। यसलाई चाहिँ हामीले त्यसरी पनि आफ्नो कार्यकलाप बनाउँछौँ भनेर हामीले भनेको। तर कुरो के रहेछ भनेदेखि बनाउनुको लागि जग्गा त चाहियो नि त, जग्गा कहाँनिर खाली छ। अब तपाईँको चाहिँ एउटा चाहिँ अनधिकृत ठाउँमा गएर त्यो चाहिँ कुनै पनि स्पोन्सरले कुनै पनि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ सहयोगदाताले त्यहाँ गएर लगानी गर्दैनन्। अब जहाँ पपुलेसन छ, जुन ठाउँमा भलिबलको चाहिँ एउटा चाहिँ तपाईँको क्रेज छ अथवा चाहिँ त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय टिमहरूले ल्याउनु लैजान सजिलो हुन्छ, त्यही ठाउँमा हामीले चाहिँ तपाईँको चाहिँ यो चाहिँ अन्तर्राष्ट्रियको फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने हो। यतातिर चाहिँ नेपाल भलिबल सङ्घले काठमाडौँमा तपाईँको चाहिँ कहिले हामी त्रिभुवन विश्वविद्यालयको जग्गा हेर्न गयौँ, त्यतातिर पनि हाम्रो चाहिँ चिठी लिएर गयौँ, कहिले हामी चाहिँ विभिन्न नगरपालिकामा गयौँ, मूलपानीमा गयौँ, कहिले चाहिँ उता नयाँ बसतिर गयौँ, विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ धेरै ठाउँमा चाह्यौँ, भक्तपुरमा पनि गयौँ, तर कुनै पनि ठाउँमा चाहिँ त्यो जग्गा उपलब्ध हुन अहिलेसम्म सकेको छैन। र हामीले हेर्दाखेरि तपाईँले देखिराख्नु भएको छ कि काठमाडौँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ हाताभित्र चाहिँ स्विमिङ पुलको जग्गा खाली छ, त्यहाँनिर चाहिँ अर्को जग्गा पनि खाली छ। अब हामीलाई चाहिने भनेको चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ एउटा साइन्टिफिक प्रविधिबाट चाहिँ एउटा राम्रो डिपिआर गरेर त्यही पनि 4-5 हजार सिटिङ क्यापेसिटीको चाहिँ अन्डरग्राउन्ड पार्किङ बनाएर चाहिँ त्यसलाई चाहिँ त्यो हल बनाउन सक्ने हो। तर चाहिँ यो भलिबलको लागि ठाउँ सानो भयो, यहाँ चाहिँ पार्किङको व्यवस्था छैन, यो छैन त्यो छैन भन्ने खालको कुराहरू चाहिँ पोलिसी मेकिङमा बसेको हाम्रो सरहरूले त्यो गरिराख्नुहुन्छ, परिषदले पनि त्यो कुरा गर्नुहुन्छ, मन्त्रालयको साथीहरूले पनि त्यो कुरा गर्नुहुन्छ। तर वास्तविक कुरा त्यो होइन। यदि तपाईँ भलिबललाई माया गर्नुहुन्छ र भलिबल खेलको चाहिँ एउटा भौतिक बजार बनाउन चाहनुहुन्छ भनेदेखिमा यो कुराहरू केही पनि होइनन् र त्यही स्विमिङ पुलको जुन 7-8 वर्षदेखि जग्गा खाली छ त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ भलिबलको चाहिँ एउटा राम्रो चाहिँ 3500-4000 सिटिङ क्यापेसिटीको कभर्ड हल बनाउन सक्ने हो।
हजुर अध्यक्षज्यू, जस्तो अब यहाँ अहिले पछिल्लो समय
किन हो म त के भन्छु भने सरकारको सिरियसनेस छैन यसमा।
अध्यक्ष, पछिल्लो समय के सुनिएको छ भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले चाहिँ तपाईँहरूले जग्गा खोज्नुभयो भने भल चाहिँ यो हुन्छ नि कभर्ड हल बनाउनको लागि चाहिँ आर्थिक चाहिँ अभाव हुन दिने छैन भनेर प्रतिबद्धता जनाउनु भएको छ भनेर सुन्नमा आएको थियो, के साँचो हो यो?
होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो। उहाँले चाहिँ नेपालको महिला भलिबल टिम राम्रो खेलिरहेको रहेछ, भलिबल चाहिँ एकदमै पपुलर खेल रहेछ। मैले चाहिँ हेर्दाखेरि युट्युबमा हेरेँ, तपाईँको समाचारहरूमा हेरेँ, यसको फुटेज हेर्दाखेरि यो त चाहिँ तपाईँको धेरै लोकप्रिय खेल रहेछ। यसमा त चाहिँ सम्पूर्ण नेपालीको चाहिँ एउटा चाहिँ यसमा चाहिँ एउटा ध्यान आकर्षण भएको रहेछ। र यो त भलिबल राष्ट्रिय खेल, साँच्चै राष्ट्रिय खेल रहेछ भन्ने उहाँलाई पनि चाहिँ अनुभूति भएको रहेछ, फिल भएको रहेछ। र उहाँले चाहिँ नेपालको राष्ट्रिय टिमले पहिलोपटक लिगमा चाहिँ नेपाल इन्डियाको राष्ट्रिय टिमलाई पनि पराजित गरेको र यत्रो भलिबलको फ्यान्सहरू देखिसके पछाडि म चाहिँ काठमाडौँको मेयर भइसकेपछि मैले पनि राष्ट्रिय भलिबल टिमलाई केही न केही चाहिँ एउटा खालको चाहिँ हौसला प्रदान गर्नुपर्छ भनेर चाहिँ एभरेस्ट होटलमा बिहानै भेट्न आउनुभयो सर। 9 बजे चाहिँ उहाँले भेट्नुभयो प्रमुखजीले। भेटिसकेपछि उहाँहरूले खेलाडीहरूसँग पनि एउटा खालको सानो अन्तर्क्रिया गर्नुभयो। भलिबल सङ्घको पदाधिकारी हामी दुई तिनजना थियो, हामीसँग अन्तर्क्रिया कार्यक्रम गर्नुभयो र केही कुराहरू उहाँले बुझ्नुभयो। बुझ्दाखेरि हामीले के भन्यौँ भनेदेखिमा हल त धेरै सानो रहेछ, उहाँले पनि देखिराख्नु भएको छ, तर भलिबलको त धेरै फ्यान्सहरू रहेछ, अब यसलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने। तर अब काठमाडौँ महानगरपालिकाभित्र पनि जग्गा चाहिँ लिमिटेड छ, अब हामीसँग पनि कति जग्गा चाहिन्छ तपाईँहरूलाई चाहिँ यो कभर्ड हल बनाउँदाखेरि हामीले के भन्यौँ भने 20-25 रोपनी भयो भने धेरै राम्रो एकाडेमी टाइप जान सक्छ। तर पनि ट्रेनिङ सेन्टरको लागि काठमाडौँ महानगरपालिकाले 3-4 रोपनी जग्गामा चाहिँ फुटसल टाइपले पनि एउटा यसलाई पर्मानेन्ट ट्रेनिङ सेन्टर तपाईँहरूले बनाइदिनु भयो भने त्यहाँ चाहिँ हामीले चाहिँ फ्लोर राखेर म्याट राखेर चाहिँ एउटा चाहिँ throughout the year junior लेभलमा सिनियर लेभलको खेलाडीलाई प्रशिक्षण गराएर हाम्रो चाहिँ टिम स्ट्रङ बनाउन सक्छौँ भन्दाखेरि उहाँले चाहिँ त्यो चाहिँ पोसिबल हुनसक्छ। तर चाहिँ अब यो चाहिँ अन्तर्राष्ट्रिय गेम, ठुल्ठुलो अन्तर्राष्ट्रिय गेम गर्दाखेरि ठुलो हल चाहिने भएको हुनाले यदि तपाईँहरूले नेपाल सरकारसँग राष्ट्रिय खेलकुद परिषदसँग जग्गा प्राप्तिको लागि पहल गरिराख्नु भएको रहेछ, गर्नुहोस्। र जग्गा प्राप्ति भएको खण्डमा तपाईँहरूले जुन भनिराख्नु भएको छ कि अन्तर्राष्ट्रिय चाहिँ हाम्रो चाहिँ भलिबल महासङ्घ एफआइभिबी एबिसी भनेर भनिराख्नु भएको छ, उहाँहरूसँग सहयोग लिनुपर्ने ठुलो कुरा होइन। काठमाडौँ महानगरपालिकासँग पैसा छ, त्यसको चाहिँ तपाईँहरूले चाहिँ डिपार गराउन लगाउनुहोस् र काठमाडौँ महानगरपालिकाले पनि त्यो चाहिँ कभर्ड हल बनाउन सहयोग गर्नुपर्छ र money is not a big problem भनेर महानगर प्रमुखजीले हामीलाई भन्नुभँदाखेरि हामी त्यो कुरा उहाँको सुनिसकेपछि we are more excited. र फाइनलकै यो चाहिँ हिजो मात्रै फाइनल हुनुभन्दा अगाडि 7 तारिकको कुरा हो, यो चाहिँ 23 तारिक 23 गतिको कुरा हो। त्यसको लगत्तै चाहिँ तपाईँको चाहिँ भोलिपल्ट उहाँहरूले चाहिँ नेपाली टिमलाई एउटा चाहिँ बधाई दिने र चाहिँ भेटघाटको लागि आउनुहोस् भनेर चाहिँ बोलाउनु पनि भयो महानगरपालिकामा हिजो। अनि सडनली हामीलाई चाहिँ तपाईँको सरप्राइज पनि भयौँ कि प्रत्येक खेलाडीले चाहिँ झन् 1-1 लाख रुपियाँ चाहिँ उहाँले नगद पुरस्कार त्यहीँनिर डिस्ट्रिब्युट पनि गर्नुभयो।
त्यो भने निम्तो आउनुभन्दा अगाडि चाहिँ महानगरले 1-1 लाख रुपियाँ दिन्छ भन्ने कुरा चाहिँ यहाँलाई थाहा थिएन?
हामीलाई केही पनि थाहा थिएन, उहाँहरूले चिया खानुको लागि भनेर बोलाउनु भयो। एउटा लागि चाहिँ तपाईँको चाहिँ खेलाडीबाटै सुन्ने केही कुराहरू र क्याप्टनबाट म केही कुरा सुन्न चाहन्छु, पदाधिकारीहरूबाट कुरा सुन्नु म चाहँदैन, पदाधिकारीको कुराको समस्या मैले बुझिसकेँ हिजो नै। म खेलाडीको क्याप्टनबाट भयो, कोचबाट केही कुरा सुन्न चाहन्छु भनेर उहाँले बोलाउनु भयो। तर त्यो उहाँले चाहिँ नेपालको भलिबल खेलाडीको एउटा चाहिँ मोटिभेसनको लागि, इन्सपिरेसनको लागि 1-1 लाख रुपियाँ चाहिँ त्यहाँ चाहिँ बिहानै चाहिँ 11 बजे बोलाएर चाहिँ खेलाडीलाई पुरस्कार दिएर सम्मान पनि गर्नुभयो। त्यतिखेर पनि भौतिक पूर्वाधारका कुरा त उठेन, तर हामी आउँदाखेरि ल money is not a big problem, महानगरपालिकासँग पैसा छ, हामी चाहिँ लगानी गरिदिन्छौँ, जग्गा तपाईँहरू चाहिँ नेपाल सरकारसँग राम्रो ठाउँमा चाहिँ खोज्न लाउनुहोस् भनेर उहाँले भन्नुभयो। त्यो कुरा सही हो।
अर्को कुरा एउटा नबुझेको कुरा नि चन्द्यो कि जस्तो अब चाहिँ मैले भने फाइनलमा तपाईँहरूलाई चाहिँ त्यो नबोलाएका भिआइपीहरूको व्यवस्थापन गर्न पनि अब चाहिँ हम्मे हम्मे परेको थियो होइन। अब उनीहरूले मन्त्रीहरू पनि त्यही अनुसार आउँछन्, त्यहाँ सबै दलका नेता पनि आउँछन्, अनि तपाईँहरूलाई परेको समस्या एउटा जग्गा प्राप्तिको समस्या समाधान चाहिँ अहिलेसम्म हुन नसक्ने, जग्गा भयो भने बनाउँछौँ हामी कभर्ड हल भनिरहँदाखेरि पनि यो कहाँनिर चाहिँ कुरो नमिलेको हो कि यो के भएको खासमा?
तपाईँले यति राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, अब नेपाल त चाहिँ हिमाल पहाड तराईबाट चाहिँ तपाईँको चाहिँ भूभागले भरेको देश, सबैले भलिबललाई मैले अघि नै भनिसकेँ चाहिँ मन पराउने खेल र जुन नेपाल सरकारको चाहिँ ब्युरोक्रेट्समा उच्च पदस्थ अधिकारीहरू छन्, नेपाल सरकारमा जुन माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ त्यो सबै गाउँबाटै आएको, उहाँहरूले पनि भलिबल नै मन पराउने, पहाडमा चाहिँ भलिबलै खेल्ने, मधेसमा पनि भलिबलै खेल्ने हाम्रो चाहिँ माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ र उहाँहरूलाई भलिबल चाहिँ असाध्यै मन पर्दो रहेछ। नेपालको राष्ट्रिय महिला भलिबल टिमको जुन अहिलेको चाहिँ एउटा चाहिँ जुन इन्टरनेसनल अरिनामा ठुलो अन्तर्राष्ट्रिय गेममा चाहिँ जुन खेलाडीको चाहिँ एउटा चाहिँ एक्सपोज जुन उहाँले देखायो, म्याचको प्रस्तुति जुन देखायो, जुन उनले गेम खेले, त्यो गेम चाहिँ तपाईँको चाहिँ अघि भने जस्तै फाइनलमा कुन खेलको चाहिँ 4,07,000 चाहिँ तपाईँको चाहिँ भ्युवर्सहरू हुन्छ, यो चाहिँ तपाईँको चाहिँ वर्ल्ड कप हो कि के हो भन्ने खालको चाहिँ एउटा खालको चाहिँ मेसेज पनि गयो। र यसले चाहिँ भारत जस्तो टिमलाई पराजित गरिसकेपछि स्वतः यो भलिबलप्रति उहाँहरूको पनि आकर्षण बढ्दै गयो। यसलाई चाहिँ फिजिकली प्रेजेन्ट भएर हेर्न पाएको थियो भन्ने खालको चाहिँ सबैमा कौतूहलता आएको रहेछ। र माननीय मन्त्रीज्यूहरू अनि चाहिँ नेपाल सरकारका उच्च पदस्थ अधिकृतज्यूहरू अनि सबै भलिबलको चाहिँ एउटा नबोलाउँदाखेरि पनि आइदिनु भयो। यो चाहिँ भलिबल सङ्घको लागि र खेलाडीलाई सुखद पक्ष हो। तर उहाँहरूले यति के कुरा बुझ्नुपर्छ भनेदेखि ए बस्ने ठाउँ सानो रहेछ, दर्शकहरूलाई राख्ने ठाउँ सानो रहेछ, यो चाहिँ 1000जनाको सिटिङ क्यापेसिटीको हलमा चाहिँ तपाईँको चाहिँ यत्रो दर्शकहरू आउनु चाहेको रहेछ, 8-10 हजार दर्शकहरू चाहिँ बाहिर छ भनेदेखिमा हामीले पनि त्यही के भन्छौँ भनेदेखिमा जब चाहिँ खेलाडीले राम्रो खेल्छन्, ए नेपालले राम्रो खेल्यो भनेर ताली बजाउने र त्यसपछि आएर नेपालले ट्रफी जित्यो भने पनि कङ्ग्रेचुलेसन भन्ने सबैले, तर त्यसपछि आएर भोलिपल्टदेखि आएर चाहिँ उहाँहरू आफ्नो आफ्नो काममा चाहिँ फिर्ता हुनुहुन्छ, राजनीतिक कर्मी राजनीतिज्ञहरू चाहिँ राजनीतिमा फिर्ता हुनुहुन्छ, अनि चाहिँ तपाईँको ब्युरोक्राट्सहरू चाहिँ ठुल्ठुलो अधिकृतहरू आफ्नो काममा फिर्ता हुनुहुन्छ, सबै आफ्नो काममा फिर्ता जानुहुन्छ र भलिबललाई भुल्छन्। र तत्पश्चात पनि नेपाल भलिबल सङ्घले चाहिँ उहाँहरूसँग गएर तपाईँहरू संसदमा पनि आवाज उठाइदिनुहोस्, अनि तपाईँहरूले चाहिँ भलिबल राष्ट्रिय खेल हो, यो चाहिँ हिमाल पहाड तराईमा खेलिने खेल हो, सबैले बुझ्ने खेल हो भनेर चाहिँ कबड्डीहरूको बारेमा बोलिदिनुहोस् र यस कामको लागि इनिसिएट गरिदिनुहोस्, परिषदलाई भनिदिनुहोस्, खेलकुद मन्त्रालयलाई चाहिँ तपाईँको अहिलेको मन्त्रीज्यू त तपाईँको चाहिँ अहिलेको पूर्व राष्ट्रिय भलिबल खेलाडी नै हुनुहुन्छ, अनि भनेदेखिमा यो कुराहरूतिर चाहिँ उहाँहरूले भुल्नुहुन्छ र उहाँहरू त्यसपछि आएर चाहिँ भलिबल खेल अथवा खेलको बारेमा चाहिँ समग्र खेलको बारेमा चाहिँ भुलेर चाहिँ फेरि चाहिँ आफ्नो आफ्नै तालमा हिँड्नुहुन्छ।
हजुर,
यो चाहिँ
विडम्बनाको कुरा भयो नि त्यसो भए।
यसपालि चाहिँ उहाँहरूले चाहिँ यो कुरा के बुझ्नुपर्छ भनेदेखिमा ए भलिबल भनेको राष्ट्रिय खेल, सम्पूर्ण खेललाई रिप्रेजेन्ट गर्ने चाहिँ एउटा चाहिँ प्रतीक भएको हुनाले र यस खेलको अत्यन्तै पपुलर भएको हुनाले र प्लस यो सम्भावना भएको खेल र नेपाल भलिबलले अन्तर्राष्ट्रिय जगतमा एसिया पनि चाहिँ मेडल ल्याउन सक्ने खेल भएको हुनाले अब हामीले चाहिँ भलिबलको बारेमा आवाज उठाइदिनुपर्छ र हामीले पनि एउटा चाहिँ क्याबिनेटमा चाहिँ भलिबलको चाहिँ कभर्ड हलको लागि बजेट पास गराउनुपर्छ। अनि चाहिँ फुटबल र क्रिकेटको लागि चाहिँ एउटा चाहिँ मेगा प्रोजेक्ट भनेर चाहिँ बजेट आउने, भलिबलको लागि किन नआउने, यो कुरा त अब उहाँहरूले बुझिदिनु पऱ्यो। तपाईँहरूले देखिराख्नु भएको छ, हामीले सबै माननीय मन्त्रीज्यूलाई पनि चिन्दैनौँ, उहाँहरूले सबै आइदिनु भयो, यो चाहिँ राम्रो पक्ष हो। तर आइसके पछाडि भलिबललाई माया गर्ने भइसके पछाडि उहाँहरूले चाहिँ यो कुराबारे सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, धेरै श्रोताको प्रश्न रहेको छ, यसले म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु। नवीन शर्माले बखुन्डोलबाट सोध्नु भएको छ, 1000 क्षमताको कभर्ड हलमा क्षमताभन्दा दोब्बरको टिकट तपाईँहरू नै बेच्नुहुन्छ, अनि नेपालको गेम जित्दै गएपछि दर 500बाट बढाउँदै 1500सम्म पुर्याउनुहुन्छ, व्यवस्थापनमा त तपाईँहरू पनि चुक्नु भएको छ नि भनेर सोध्नु भएको छ मैले।
ए उहाँको प्रश्नको लागि धन्यवाद। यसमा चाहिँ कुरो के हो भनेदेखि सबैभन्दा पहिला त त्यो भिड चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र चाहिँ एकदमै खचाखच थियो र उहाँलाई चाहिँ एउटा महसुस के भएर रहेछ भनेदेखिमा त्यत्रो भिड देखेपछि दर्शकभन्दा धेरै मान्छेहरू नेपाल भलिबल सङ्घले टिकटै बेचेर चाहिँ सबै चाहिँ भित्र राख्यो भन्ने खालको जुन कुरा छ उहाँलाई चाहिँ त्यो एउटा मिसकन्सेप्सन भएको रहेछ। यसमा के छ भनेदेखि सबै दर्शकहरूले टिकट काटेर भित्र आएको छैनन्। तपाईँले देख्नु भएको छ भिआइपी प्याराफिटमा हाम्रो 100जना चाहिँ के अरे हाई डेलिगेट्सहरू छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ उच्च पदस्थ चाहिँ हाम्रो चाहिँ गेस्टहरू छ, त्यो चाहिँ सबै फ्री नै हो। उतापट्टिको प्याराफिटमा चाहिँ दायाँपट्टिको प्याराफिटमा चाहिँ त्यो चाहिँ क्लियर्स बक्सहरू र हाम्रो चाहिँ स्पोन्सर्सहरू र प्लस लाइफ टाइम मेम्बर्सहरू बसिराख्नु भएको छ, त्यसमा कुनै टिकट सेल भएको छैन। र जुन मेन ठाउँ बस्ने दर्शकहरूको भिड छ त्यसमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ सिटिङ क्यापेसिटी भनेको 500 देखि 600 जतिको सिट भएको क्यापेसिटी हो, त्यसमा चाहिँ हामीले 200-300 वटा टिकट चाहिँ बढी बिक्री भएको हुनसक्छ। त्यति मात्रै त्यो भिडको कुराहरू हो।
हजुर
त्यो चाहिँ सानो हल भएको हुनाले बढी भिड देख्नु गएको हो, पहिला यो कुरा बुझ्नुपर्छ।
हजुर हजुर
त्यहाँ भएका सबै दर्शकहरूमध्ये सबै टिकट काटेर भित्र प्रवेश गरेका होइनन्। त्यसमा चाहिँ भलिबल सङ्घलाई माया गर्ने, सहयोग गर्ने लाइफ टाइम मेम्बर्स लगायत हाम्रा चाहिँ परिषदका चाहिँ कर्मचारी लगायत पत्रकारहरू लगायत अब जो चाहिँ तपाईँको चाहिँ एउटा डिमान्डेड खेल र अन्तर्राष्ट्रिय गेम खेल्न आएका त्यो सबै दर्शकहरू टिकट काटेर भित्र आएको छन्।
हजुर हजुर
दोस्रो कुरा हामीले के सोच्छौँ भन्दाखेरिमा नेपालको गेममा चाहिँ प्रेसरको चाप चाहिँ थेगिसक्नु नै हुँदैन। त्यस कारणले गर्दाखेरि अरू गेमहरूमा चाहिँ हामीले चाहिँ 500 रुपियाँ टिकट काट्ने र नेपालको चाहिँ टिम चाहिँ सेमी फाइनल र फाइनल गरिसकेपछि दर्शकको चापलाई चाहिँ अलिकति नियन्त्रण गर्नको लागि र भलिबलका दर्शकहरूको चाहिँ अफोर्डेबिलिटी चाहिँ फुटबल र क्रिकेट जस्तो धेरै पैसा हाल्न पनि सक्ने भएको हुनाले हामीले चाहिँ यसलाई दर्शकको चाहिँ हामीसँग चाहेको टिकटको सङ्ख्या भनेको 87 टिकट हामीले बिक्री गर्ने हो होइन म्याक्सिमम्। र यसमा चाहिँ कि दर्शकको चाहिँ पनि कन्ट्रोल होस् भनेर हामीले त्यो सोचेको। तर दर्शकहरूको लागि खेल हेर्न चाहिँ इम्पोर्टेन्ट थियो र खेलभन्दा उनीहरूलाई ठुलो कुरा केही छैन र पैसा ठुलो कुरा रहेछ भन्ने कुरा हामीले बुझ्यो। त्यस कारणले गर्दाखेरि सबै खेलहरूमा 1000-1500 लगाएको होइन, फाइनलमा चाहिँ 1500 लगाएको र त्यसमा चाहिँ भलिबल सङ्घले त्यो चाहिँ हजारौँ टिकटहरू बिक्री गर्यो भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ गलत कुरा हो।
हस्
र यसमा चाहिँ अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि दर्शकहरूलाई पनि हामीले टिकट काट्दाखेरि के भन्यो भने भित्र ठाउँ छैन, तपाईँहरू चाहिँ अब उभिएर हेर्नुपर्छ, तर पनि हामी ठाउँ दिनु सक्दैनौँ भन्दाखेरि के दर्शकहरूले हामीलाई चाहिँ 1500 रुपियाँ होइन 3000 हामी तिर्न तयार छौँ, तर चाहिँ तपाईँको हामीलाई सिट चाहियो भन्दाखेरि हामीले त्यो कुराहरू हामी रुल ब्रेक गर्न सक्दैनौँ र त्यहाँ कुनै दुर्घटना घट्यो भने यसमा नेपाल भलिबल संघ राष्ट्रिय खेलकुद परिषद पनि जिम्मेवारी हुनुभएको हुनाले please I'm sorry, we are sorry भन्ने खालको हामीलाई भन्यौँ। र त्यसपछि उहाँलाई हामीले के कुरा भन्यौँ भन्दाखेरि तपाईँहरूले यो दिएको जुन पैसाको सहयोग छ यसलाई टिकटको रूपमा नहेर्नुहोस्, यो चाहिँ नेपाल भलिबल सङ्घलाई चाहिँ सहयोग गरेको, यो पैसाले गर्दाखेरि नेपालको खेलाडीहरूलाई नै पुरस्कार चाहिँ वितरण गर्ने हो भन्दाखेरि ए तपाईँहरूले नेपाल सरकारबाट पैसा पाउनु भएको छैन, पुरै पैसा खर्च चाहिँ नेपाल सरकारले बेहोरेको होइन भन्ने खालको चाहिँ उहाँहरूलाई पनि त्यति कुरा थाहा रहन्छ। हामीले के भन्यो भने नेपाल सरकारबाट यो टुर्नामेन्टको लागि बजेट छुट्याएको जम्मा 30 लाख रुपियाँ मात्रै, अरू भनेको तपाईँहरू जस्तै दर्शकबाट यही टिकटबाट हामीले चाहिँ खर्च जुटाएर व्यवस्थापन गर्ने हो भन्दाखेरि उहाँले यसलाई सहजको रूपमा लिनुभएको। र म चाहिँ त्यो प्रश्न गर्ने साथीलाई पनि के भन्न चाहन्छु भन्दाखेरि नेपाल भलिबल सङ्घले चाहिँ त्यहाँ अनन्त रूपमा चाहिँ टिकट बिक्री गरेको छैन।
हस्।
अनन्त रूपमा बिक्री गर्नलाई त्यो हल नै सानो छ र त्यसमध्ये त्यो हलभित्र सबै शुभेच्छकहरू, स्पोन्सरहरू, लाइफ टाइम मेम्बर्सहरू, रेफ्रीहरू, खेलाडीहरू र हाम्रो चाहिँ डिस्टिङ्ग्विस गेस्टहरू त्यही हलभित्र हामीले चाहिँ व्यवस्थापन गरेर राख्ने हो।
बानेश्वरबाट सीमा राउतले सोध्नु भएको छ, अरू प्रश्न पनि छन्, म संक्षिप्त उत्तरको आश गर्छु अध्यक्षज्यू, कृपया छोटोमा उत्तर दिनुहोला। महिला भलिबलमा लगानी गर्यो भने रिजल्ट आउने रहेछ, तपाईँहरूले किन लगानी नगर्नु भएको महिला भलिबलमा भनेर सोध्नु भएको छ।
अब लगानी हामीले एउटा कुरा के भन्नु पऱ्यो भन्दाखेरि यदि लगानी हामीले नगरेको भए आज नेपालको महिला भलिबल टिमले आज चाहिँ यो अन्तर्राष्ट्रिय काबामा चाहिँ यो रिजल्ट ल्याउन सक्दैन थियो। एक र लगानी भनेको चाहिँ के हो भन्दाखेरि म्यानेजमेन्टमा जो मान्छे बसेको छ, जो व्यक्तिहरू बसेको छ, यदि उहाँहरूले चाहिँ तपाईँको चाहिँ नेसनल इन्टरनेसनल प्रोग्रामको लागि एउटा चाहिँ क्यालेन्डर नबनाएको भए आज नेपालको भलिबल टिम यो लेभलमा आउन सक्ने थिएन। यो कुरा उहाँले बुझ्नुपर्छ। र अझ हामी यसमा लगानी बढाउँदैछौँ र त्यही लगानी बढाएको कारणले गर्दाखेरि भलिबल खेलप्रति युवाहरूको आकर्षण बढेको छ, फ्यान्सहरूको आकर्षण बढेको छ। यसको ज्वलन्त उदाहरण भनेको अब यो सेप्टेम्बरमा नेक्स्ट मन्थ चाहिँ नेपाल भलिबल सङ्घले चाहिँ इन्फिनिटी ड्रिम्स प्राइभेट लिमिटेडसँग चाहिँ खेलाडीहरूको चाहिँ एउटा रोजगारको हकसम्म केही चाहिँ सुनिश्चितता होस् र खेलाडीले दुई चार पैसा कमाउनु भनेर हामीले चाहिँ women's franchise volleyball league, Everest women's volleyball franchise volleyball league भनेर चाहिँ इन्फिनिटी ड्रिम्स प्राइभेट लिमिटेडसँग एउटा सहकार्य गरेर चाहिँ अब हामी चाहिँ त्यो लिगलाई सञ्चालन गर्दैछौँ।
हजुर।
र हामी चाहिँ पुरुष र महिला भन्दाखेरि पनि जेन्डरको हिसाबले गर्दा इक्वली प्रायोरिटीमा राखेर काम गरिरहेको छौँ।
रामप्रसाद निरौलाले धनकुटाबाट सोध्नु भएको छ, भलिबलको विकासका लागि चाहिँ काठमाडौँ केन्द्रित कार्यक्रमहरू मात्रै धेरै भए जिल्लातिर कहिले आउँछन् भनेर सोध्नु भएको छ उहाँले।
Very good question. Kathmandu केन्द्रित मात्रै छैन, हामीले चाहिँ भलिबल चाहिँ इन्डोर गेम हो। अन्तर्राष्ट्रिय कार्यक्रम बाहिर जिल्लाभन्दा बाहिर लानको लागि हामीसँग काठमाडौँमा चाहिँ इन्डोर हल छैन भने बाहिर चाहिँ इन्डोर हल कहाँ छ, हामी चाहिँ गर्न सक्ने अवस्था छैनौँ। सुर्खेतमा एउटा राम्रो इन्डोर हल बनिरहेको थियो, त्यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाऊ भने सरकारलाई, त्यहाँको सरकारलाई भन्दाखेरि उहाँहरूले बनाउन सक्नु भएन। पोखरामा पनि त्यति राम्रो इन्डोर हल छैन र मफसलका सम्पूर्ण चाहिँ राष्ट्रिय कार्यक्रमहरू र तपाईँको चाहिँ मफसलका चाहिँ प्रादेशिक कार्यक्रमहरू आफ्नो जिल्लामा सम्पूर्ण क्लबहरूले, प्रदेशहरू र जिल्लाहरूले आयोजना नै गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय कार्यक्रमलाई बाहिर लाँदाखेरि मेन कुरो भनेको भौतिक पूर्वाधारको समस्या हो। यदि तपाईँको जिल्लामा अथवा कुनै पनि प्रदेशमा चाहिँ अन्तर्राष्ट्रिय भौतिक पूर्वाधार भएको खण्डमा यस प्रकारको ठुल्ठुलो प्रतियोगिताहरू हामीले बाहिर पनि अर्गनाइज गर्न सक्छौँ।
प्रभाकर अधिकारीले बालाजुबाट सोध्नु भएको छ, भलिबलका खेलाडीहरूलाई यो सेन्ट्रल कन्ट्र्याक्टमा राख्न सक्ने अवस्था छ कि छैन भलिबल सङ्घसँग भनेर सोध्नु भएको छ उहाँले।
अब सेन्ट्रल कन्ट्याक्टमा राख्नको लागि नेपाल भलिबल सङ्घले हेर्नुहोस्, अहिले चाहिँ हाम्रो अमेरिकामा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग, साथीभाइहरूसँग चिपिङ गरेर मासिक 5,000को एउटा इन्सेन्टिभ हामीले दिइरहेका छौँ। कन्ट्याक्टमा राख्नको लागि हामीसँग एउटा चाहिँ बजेट नभएको हुनाले र भलिबल सङ्घको आर्थिक अवस्था धेरै नै कमजोर भएको हुनाले त्यो चाहिँ अहिले सम्भव छैन। तर भलिबलको खेलाडीहरूको चाहिँ केही आम्दानी होस् र उनीहरूको चाहिँ भलिबलप्रति एउटा लङ टर्म तरिकाले चाहिँ खेलिरहेको होस्, देशको लागि खेलिरहेको होस् भन्ने हिसाबले गर्दाखेरि हामीले फ्रेन्चाइजी लिग भलिबल मार्फत चाहिँ एउटा खालको चाहिँ त्यो चाहिँ ओनर्सहरूसँग चाहिँ कन्ट्र्याक्ट गराएर चाहिँ उहाँहरूको चाहिँ रोजगारलाई अथवा इन्कमलाई चाहिँ बढाउने हामीले प्रयत्न गरिरहेका छौँ।
त्यो फ्रेन्चाइज लिगमा त तपाईँको लिगभरिको मात्रै पैसा पाउने होला नि, उनीहरूले त्यो इयरली पैसा त पाउँदैन होला नि फेरि होइन?
एक्ज्याक्टली, त्यो चाहिँ इयरली पाउँदैन। उहाँहरूले फ्रेन्चाइजी लिग भनेको 8-10 दिनको त्यो कन्ट्र्याक्ट हुन्छ, त्यहीभित्र पैसा पाउने हो। तर इयरली कन्ट्र्याक्ट गर्नुको लागि त्यो अहिले नेपाल भलिबल सङ्घले त्यो चाहिँ बजेटलाई व्यवस्थापन गर्न सक्ने त्यो हाम्रो चाहिँ अहिले भन्दाखेरि औकात राख्दैन।
हस् चन्जु, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग सकिएको छ, समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि जाँदा जाँदै भलिबललाई दर्शकहरूले धेरै माया गर्नुभएको छ। त्यहाँ चाहिँ सानो हल चाहिँ सानो छ, हामीले चाहिँ सम्पूर्ण दर्शकलाई भित्र राख्न सकेनौँ। म चाहिँ सम्पूर्ण भलिबललाई माया गर्ने हाम्रा फ्यान्सहरू, दर्शकहरूप्रति चाहिँ माफी पनि माग्न चाहन्छु र म नेपाल सरकारसँग, राष्ट्रिय खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालयसँग हामीले चाहिँ तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रियको चाहिँ राम्रो कभर्ड हल बनाइदिनु आग्रह पनि गर्न चाहन्छौँ। र अस्ति चाहिँ रसिया र नेपालको गेम भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो भेट भयो र त्यतिखेर पनि हामीले चाहिँ त्यही अन्तर्राष्ट्रिय स्तरको कभर्ड हलको बारेमा कुरा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले कुरा पनि राख्यौँ र सम्माननीय प्रधानमन्त्रीज्यू एकदमै पोजिटिभ हुनुभएको छ र नेपाल भलिबल सङ्घले चाहिँ हाम्रो भलिबल फ्यान्सको लागि, खेलाडीको हकहितको लागि र विकासको लागि र भलिबल खेलको चाहिँ अन्तर्राष्ट्रिय स्तरको कभर्ड हलको लागि चाहिँ बनाइदिनु हुनु भनेर हामी चाहिँ एकदमै माग पनि गर्न चाहन्छौँ र नेपाल सरकारप्रति आभार प्रकट पनि गर्न चाहन्छौँ।
हजुर, हस्
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जितेन्द्रबहादुर चन्द, नेपाल भलिबल संघका अध्यक्ष र कावाका उपाध्यक्ष। आज समय अभावका कारण रेवत आचार्यले मोरङ र तुलसीपुरीले धनकुटामा राख्नुभएको प्रश्न टिपाउनु भएको प्रश्न राख्न सकेनौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।